बर्खा लागेसँगै मनसुनजन्य रोगहरूको जोखिम पनि उत्तिकै छ। बाढी, डुबान र पहिरोले पानीको मुहान दूषित पार्छ। यसले गर्दा पानीजन्य रोग लाग्छ। दूषित पानी प्रयोग गर्दा खानाजन्य रोग, श्वास प्रश्वासको रोग र पाचन प्रणालीको रोग निम्त्याउन सक्छ। विशेष गरी दूषित पानीले खाना पकाउँदा, पखाल्दा वा पिउँदा हैजा, टाइफाइड र हेपाटाइटिस जस्ता रोगहरूको जोखिम धेरै हुने डाक्टरले बताएका छन्। खाना नपच्ने, ग्यास्ट्रिक हुने, झाडा पखाला लाग्ने, आउँ, रगत मासी पर्ने जस्ता स्वास्थ्य समस्याहरू देखिन्छन्। पानी धेरै पर्ने वा बाढी पसेको ठाउँमा संक्रमित पानीले गर्दा जन्डिस लाग्ने समस्या पनि देखिने गरेको छ। दूषित पानीले हातमुख धुन, नुहाउन, भाँडा माझ्न प्रयोग गर्दा यी समस्याहरू थप बढ्न सक्छन्। बाढी र पहिरोका कारण खानपिन, व्यक्तिगत सरसफाई, आराम लगायत जीवनशैलीमा असर पुगेको छ। यसले गर्दा शरीरमा पौष्टिक तत्त्वको कमी हुनुका साथै कुपोषण निम्तिन सक्छ। दीर्घरोगी, ज्येष्ठ नागरिक, गर्भवती बालबालिका र अशक्त व्यक्तिको स्वास्थ्यमा बाढी र पहिरोले थप जटिलता निम्त्याएको छ। दूषित पानीले छालाको रोग उत्पन्न हुने जोखिम रहन्छ। बाढी र पहिरोले गर्दा सरसफाईको अभावमा अन्य संक्रामक रोगहरूको खतरा बढ्छ। स्किन इन्फेक्सन र आँखा इन्फेक्सन जस्ता रोगहरू देखिन सक्छ। यसरी बाढी र पहिरोले प्रभावित क्षेत्रका मानिसहरूको दैनिक जनजीवनमा गम्भीर असर पुर्याउन सक्छ। विशेष गरी स्वास्थ्य र पोषणमा धेरै असर पुग्छ। यस्तै बाढीको पानी जमेर बस्नाले लामखुट्टेको वृद्धि विकास हुन्छ, जसले डेंगी, मलेरिया जस्ता रोगहरूको जोखिम उच्च बनाउँछ। यी रोगहरू बाढी प्रभावित क्षेत्रमा व्यापक रूपमा फैलिन सक्छ। मनसुनको समयमा जमिनभित्र रहेका सर्प बाहिर निस्किने गर्दछन्। वासस्थानमा पानी पस्ने भएकाले सर्पहरू बाहिर निस्किन्छन्, जसले गर्दा सर्पदंशको जोखिम बढिरहेको छ। श्वास प्रश्वासको रोगमा रुगाखोकी, घाँटी दुख्ने जस्ता सामान्य समस्याहरूदेखि लिएर जटिल अवस्थामा निमोनिया जस्ता गम्भीर रोगहरू पनि बढिरहेका छन्। पछिल्लो समयमा स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढिरहेको छ। यी त भए समस्या। अब ख्याल गर्नुपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिन जरुरी छ। खानेपानी पकाउने वा पखाल्नका लागि शुद्ध पानीको प्रयोग गर्नु आवश्यक छ। जस्तोसुकै स्रोतको पानीलाई उमालेर मात्र पिउने गर्नुपर्छ, जसले धेरैजसो पानीजन्य रोगहरू लाग्न दिँदैन। खाना पकाउन र भाँडा पखाल्न पनि उमालेको पानी प्रयोग गर्न उचित हुन्छ, जसले खानाजन्य समस्याबाट जोगाउन मद्दत गर्दछ। धमिलो पानीलाई पनि छान्ने र कम्तीमा 5 देखि 7 मिनेटसम्म उमालेर पिउने गर्नुपर्छ। यसो गर्दा पानीमा रहेका जीवाणु र कीटाणु नष्ट हुन्छन्। उमाल्न नसकिने अवस्थामा क्लोरिन ट्याब्लेट प्रयोग गर्न सकिन्छ अथवा सोडिस शुद्धिकरण विधि अपनाउन सकिन्छ। व्यक्तिगत सरसफाइमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। आफ्नो घर र वरपरको वातावरण सफा राख्नुपर्छ। झाडी, पानी जम्ने ठाउँ वा फोहोर तुरुन्तै सफा गर्नुपर्छ। पानी भण्डारण हुने ठाउँ र भाँडालाई हप्तामा एकपटक सफा गर्नुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न उपायहरू अपनाउनुपर्छ। शरीर ढाक्ने लुगा लगाउनुपर्छ। लामखुट्टेको भगाउने अन्य उपायहरू प्रयोग गर्न सकिन्छ। यसले लामखुट्टे सार्ने रोगहरूबाट बच्न मद्दत पुर्याउँछ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। साबुन पानीले नियमित हात धुने बानी बसाल्नु राम्रो हुन्छ। यसले विभिन्न संक्रमण र रोगहरूबाट बच्न मद्दत गर्छ। यी उपायहरू अपनाएर बाढी, डुबान र पहिरोबाट हुन सक्ने स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। कुनै समस्या परे नजिकैको स्वास्थ्य संस्थामा तुरुन्तै सम्पर्क गर्नुपर्छ। लक्षणात्मक व्यवस्थापन गर्ने, जस्तै ज्वरो आएको छ भने प्यारासिटामोल खाने, तर ज्वरो आउने र शरीर दुख्ने लक्षण देखा परे अन्य औषधि र आफैले उपचार नगर्ने, डाक्टरको सल्लाह र परामर्श अनुसार औषधिको प्रयोग गर्नुपर्छ। अनावश्यक औषधि खाँदा जटिलतासँगै ज्यानै समेत जान सक्छ। रोग प्रतिरोधी क्षमता कम भएकाले ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती, अशक्त अझ बढी सचेत रहनु पर्दछ। आफन्तले पनि यस्ता व्यक्तिको हेरचाह गर्न ध्यान दिनुपर्छ। कुनै व्यक्तिले नियमित सेवन गर्ने औषधि एक हप्तासम्म भण्डारण गरेर राख्नुपर्छ। यस्ता व्यक्तिले हरियो सागसब्जी, रेसादार फलफुल, गेडागुडी र झोलिलो खानेकुरा प्रशस्त खाने गर्नुपर्छ। दुग्धजन्य पदार्थ खानुपर्छ। चुरोट, सुर्ती र जाँड रक्सी खानु हुँदैन। चुरोट, सुर्ती र जाँड रक्सी जस्ता खानेकुरा खानु हुँदैन। आफ्नो शरीरलाई असर पुर्याउने, हानि पुर्याउने खानेकुरा खानु हुँदैन। बाढी, पहिरो र यो बर्खाको समयमा सबै सचेत रहनुपर्छ।